जान सक्दछु।
ख्याम सर, पुराण लगाउँदै हुनुहुँदो रहेछ, कस्तो लाग्दैछ हजुरलाई र के को लागि पुराण लगाउँदै हुनुहुन्छ?
आऊ म तिमीलाई बोकेर लिएर जानेछु। भगवान जब बसिदिनु भयो, मेरो भुइँमा आऊ भनेर जब भुइँमा आउनका निमित्त आग्रह गर्दै हुनुहुन्छ राधालाई।
राधे राधे।
भगवती राधा जब भगवान श्रीकृष्णको भुइँ जाँदै हुनुहुन्थ्यो, भगवान श्रीकृष्ण त्यहीँ अन्तर्ध्यान हुनुभयो।
यो हामीले सिटौला परिवारहरू, विशेषतः हाम्रो बुबा आमा धर्मानन्द सिटौला र चन्द्रावती सिटौला
भगवती राधा त्यहीँ बालुवामा पछ्यारिनु भयो। कृष्ण हराए, अब राधाबाट पनि हराए।
र हामी सम्पूर्ण परिवारका सदस्यहरूले भारद्वाज गोत्रीय पितृ उद्धार र समस्त ज्ञात अज्ञात पितृहरूको उद्धार अनि राष्ट्र शान्तिको कामना गर्दै यो श्रीमद् भागवत।
अन्धकार छ, रात्रिको समय एकान्त जङ्गल छ। जङ्गलमा एकमात्र कृष्ण त थिए, साथमा कृष्ण पनि हराए, राधा एक्लै हुनुहुन्छ। यतापट्टि गोपिनीहरू जब कृष्ण
भोक मलाई छैन कृष्ण, निन्द्रा मलाई छैन रे, जाउँ भने कता जाउँ, जाउँ भने कता मोहनी लगायो रे। कति पर्खेको बाटोमा कृष्ण कहिले आइलो रे, कति पर्खेको बाटोमा कृष्ण कहिले आइलो, धेरै घट्यो मलाई कृष्ण, धेरै घट्यो मलाई कृष्ण, मेरो मन रुन्छ रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। श्याम सुन्दर भगवानको
जय हो।
कहिले आउँछौ कृष्ण तिमी, पीर मात्रै लाग्छ रे, कहिले आउँछौ कृष्ण तिमी, पीर मात्रै लाग्छ रे, तिम्रो बाटो कुर्दा कुर्दै, तिम्रो बाटो कुर्दा कुर्दै दिन ढल्न लाग्छ रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो।
भक्तवत्सल भगवानको परब्रह्म परमात्मा भगवान श्री कृष्णले हामीहरू सबैजना अलिकति अलिकति पछाडि सर्यौँ भने अगाडि आउने भक्तजनहरूलाई बस्न अलिकति सजिलो हुन्छ। त्यसैले अलिकति अलिकति आफू बसेको ठाउँबाट थोरै सर्नुहोला पछाडि पछाडि, अगाडि थोरै खाली हुनेछ। बालमुकुन्द भगवानको, कृष्ण कन्हैयालालको गएर स्नान गर्नु पर्यो भनेर नदीमा जानुभएको, रात्रिको 12 बजेको समयमा जानुभएछ।
जय जय हो।
वरुणका अनुयायीहरूले नन्द बाबालाई पक्रेर वरुण लोकमा लिएर गए। जब बिहान के गर्ने होला अत्यन्त दोधारमा पर्नुभयो। अगस्त्य ऋषिले भोजन गर्दा गर्दै जब त्यो थालमा रहेको अन्तिम गाँस खानुभयो अनि बताउँदै हुनुहुन्छ, देवी अब मलाई पानी पिलाऊ, फेरि अझै मागे भने के गर्ने होला भइरहेको थियो। यसै अवस्थामा अगस्त्य पानी पिलाऊ भन्दैछ। देवी सीताले लामो सास फेर्नुभयो, धन्न आज लाज बच्यो, नभए अझै पनि भोजनै गरेका थिए भने हाम्रो कस्तो।
गोवर्धन को जाऊँ मेरो बेर माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊँ मेरो बेर माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊँ मेरो बेर।
गोवर्धन भगवानको
जय जय हो।
सबैजनाले दिव्य गोवर्धन पर्वतको परिक्रमा गर्नुभयो। जब परिक्रमा पूर्ण भयो, यतापट्टि देवराज इन्द्र विचार गर्दछ, सदा त प्रत्येक वर्ष आजकै समय सबै ब्रजवासीहरूले पूजाका निमित्त मलाई निमन्त्रणा गर्दथे, आह्वान गर्दथे, तर आज धेरै समय व्यतीत भइसक्यो, अहिलेसम्म उनीहरूले मलाई बोलाएका छैनन्। किन बोलाएनन्, कहाँ गएछन् ब्रजवासीहरू? यसो आकाशमण्डलमा आएर हेर्छन्, हेर्दा त गौधनहरू छन्, ती गौधनहरू पनि छैनन्। कहाँ गए? खोज्दै खोज्दै अगाडि आउँछन्, थाहा पाए गोवर्धनको पूजा गर्दैछन्। आज यी ब्रजवासीहरूले एउटा सामान्य कृष्णले भनेको उसको भनाइमा लागेर मेरो सधैँभरि गरिरहेको पूजालाई परित्याग गरेर गोवर्धनको पूजा गर्ने, यिनीहरूलाई म मेरो शक्ति देखाउने छु। अब जलको वर्षा गर्यौ कि समस्त ब्रजवासीहरूलाई तिमीले यही पानीमा डुबाएर मार्नुपर्नेछ, त्यति धेरै जलको वर्षा गर्यौ। जब देवराज इन्द्रले आदेश दिए, मेघहरूले अब जलको वर्षा गराउनका निमित्त भनेर अगाडि बढ्न लागे। आकाशमा डरलाग्दो चट्याङ पर्न लाग्यो, मेघ गर्जना गर्न लागे, हावा हुर्दरी चल्न लाग्यो, अत्यन्त भयावह स्थिति आयो। समस्त ब्रजवासीहरू त्राहिमाम त्राहिमाम हुन लागे। सबैजना अत्यन्त भयभीत हुँदै हुँदै भगवान श्रीकृष्णको शरणमा परे अनि बताइरहेका छन्, कृष्ण, तिम्रा कारणले गर्दा आज हामीले यो दुःखलाई सहन गर्नुपर्ने भयो। तिमीले नै जसरी हुन्छ हाम्रो रक्षा गर। सबैजना भगवानको शरणमा परे। भगवान बताउँदै हुनुहुन्छ, तिमीहरू चिन्ता नगर, म सबैको रक्षा गर्नेछु। तुरुन्त गोवर्धन पर्वतलाई आफ्नो हातको कान्छी औँलामा उठाएर अनि गोवर्धन पर्वतलाई धारण गरेर त्यो पर्वतलाई एउटा छाताको समान गराएर, जसरी हामी पानी परेको बेला छाता निकालेर ओढ्छौँ, त्यस्तै प्रकारले भगवानले गोवर्धन पर्वतलाई छाता समान गराएर माथि उठाइरहनु भयो। जब ब्रजवासीहरूले देखे कृष्णले गोवर्धन पर्वत उठायो, त्यो पनि आफ्नो हातको एउटा कान्छी औँलामा उठाइरहेको छ, मृत्यु हुनेछ भनेर उनीहरूका साथमा रहेका जस्ता जस्ता प्रकारका डन्डाहरू थिए, लट्ठीहरू थिए, ती लट्ठीहरू टेकाएर गोवर्धन पर्वतलाई अड्याउने प्रयत्न गर्दैछ कृष्णको सहायताका निमित्त। भगवान श्रीकृष्णले जब आफ्नो हात हल्लाइदिनु भएको, गोवर्धन पर्वत भुइँमा झर्न खोज्यो अनि यिनीहरू हामीबाट त यो नहुने रहेछ। गाई बाछा जति छन् सबै त्यही पर्वत मुनि लगेर राखेको छ। सबै ब्रजवासीहरू त्यही मुनि बसिरहेका छन्। डरलाग्दो मुसलधारे वर्षा भइरहेको छ। स्थूणा स्थूला वर्ष धरा, यहाँ शुकदेव महामुनि बताउनुहुन्छ, हात्तीको सुँडका जस्ता धाराले युक्त भएको जलको वर्षा भइरहेको छ। डरलाग्दा असिना परिरहेका छन्। आकाशमा बिजुली चम्किरहेको छ। आकाशमा मेघले डरलाग्दो आवाज गरिरहेको छ, चट्याङ गरिरहेको छ। अत्यन्त भयावह स्थिति छ। यस अवस्थामा यो जलको वर्षाबाट सबैको संरक्षण गर्नका निमित्त परब्रह्म परमात्मा भगवान श्रीकृष्ण वासुकी नागलाई बोलाउनुहुन्छ। भगवानको आदेशलाई शिरोधार्य गरेर वासुकी नाग आए। भगवानले त्यो गोवर्धन पर्वतको फेदीमा वरिपरि वासुकी नागलाई बेरिन लगाउनु भयो। वासुकी नाग जब वरिपरिबाट बेरिए, बीचमा अलिकति ठाउँ छोडिदिएको छ, बोलाउनु भयो। ऋषि अगस्त्य आउनुभयो। गोवर्धन पर्वतबाट झरेको जति पनि पानी छ त्यो पानी एउटा धारो भएर खस्दैछ अनि त्यो धारो खसेको ठाउँमा अन्जुली थापेर अगस्त्य ऋषि त्यहाँको पानी पिइरहनु भएको छ। भगवान श्रीकृष्ण आफ्नो सुदर्शन चक्रद्वारा हावाले उडाएको जति पनि पानी छ त्यसलाई एकत्रित गर्दै त्यहीँ झार्न लगाइरहनु भएको छ। अत्यन्त डरलाग्दो स्थिति छ, भयावह स्थिति छ। यस अवस्थामा
अगस्त्य ऋषि जलपान गरिरहनु भएको छ।
यो जलको वर्षाबाट सबैको संरक्षण गर्नका निमित्त परब्रह्म परमात्मा
भगवान श्रीकृष्ण गोवर्धन उठाइरहनु भएको छ। देवराज इन्द्र जलको वर्षा गरिरहेका छन्।
यी अगस्त्य ऋषिलाई भगवानले पूर्व जन्ममा वचन दिनुभएको रहेछ, पानी पिलाउनेछु अर्को जन्म धारण गरेर भनेर। भगवानले जतिखेर राम काम गर्नुभयो। बालमुकुन्द भगवानको। आमाहरू एकछिन यता फर्किनुहोस् ल, नबोल्नुहोस्, एकछिन नबोल्नुहोस्, शान्त भएर बस्नुहोस्। परब्रह्म परमात्मा भगवान श्रीकृष्णलाई यसरी वरुण देवताले प्रार्थना गरेको देखेर
मेरो बेर नमाने मेरो मनवा, मैं तो रबड़ी भोग लगाऊं। मेरो बेर नमाने मेरो मनवा, नमाने मेरो मनवा सखी रे, नमाने मेरो मनवा, को जाऊं मेरो बेर माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरो बेर माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरो बेर ना माने मेरो मनवा।
गोवर्धन भगवानको
जय जय हो।
सबैजनाले दिव्य गोवर्धन पर्वतको परिक्रमा गर्नुभयो। जब परिक्रमा पूर्ण भयो, यतापट्टि देवराज इन्द्र विचार गर्दछ, सदा त प्रत्येक वर्ष आजकै समय सबै ब्रजवासीहरूले पूजाका निमित्त मलाई निमन्त्रणा गर्दथे, आह्वान गर्दथे, तर आज धेरै समय व्यतीत भइसक्यो, अहिलेसम्म उनीहरूले मलाई बोलाएका छैनन्। किन बोलाएनन्, कहाँ गएछन् ब्रजवासीहरू? यसो आकाशमण्डलमा आएर हेर्छन्, हेर्दा त गौधनहरू छन्, ती गौधनहरू पनि छैनन्। कहाँ गए? खोज्दै खोज्दै अगाडि आउँछन्, थाहा पाए गोवर्धनको पूजा गर्दैछन्। आज यी ब्रजवासीहरूले एउटा सामान्य कृष्णले भनेको उसको भनाइमा लागेर मेरो सधैँभरि गरिरहेको पूजालाई परित्याग गरेर गोवर्धनको पूजा गर्ने, यिनीहरूलाई म मेरो शक्ति देखाउने छु। अब जलको वर्षा गर्यौ कि समस्त ब्रजवासीहरूलाई तिमीले यही पानीमा डुबाएर मार्नुपर्नेछ, त्यति धेरै जलको वर्षा गर्यौ। जब देवराज इन्द्रले आदेश दिए, मेघहरूले अब जलको वर्षा गराउनका निमित्त भनेर अगाडि बढ्न लागे। आकाशमा डरलाग्दो चट्याङ पर्न लाग्यो, मेघ गर्जना गर्न लागे, हावा हुर्दरी चल्न लाग्यो, अत्यन्त भयावह स्थिति आयो। समस्त ब्रजवासीहरू त्राहिमाम त्राहिमाम हुन लागे। सबैजना अत्यन्त भयभीत हुँदै हुँदै भगवान श्रीकृष्णको शरणमा परे अनि बताइरहेका छन्, कृष्ण, तिम्रा कारणले गर्दा आज हामीले यो दुःखलाई सहन गर्नुपर्ने भयो। तिमीले नै जसरी हुन्छ हाम्रो रक्षा गर। सबैजना भगवानको शरणमा परे। भगवान बताउँदै हुनुहुन्छ, तिमीहरू चिन्ता नगर, म सबैको रक्षा गर्नेछु। तुरुन्त गोवर्धन पर्वतलाई आफ्नो हातको कान्छी औँलामा उठाएर अनि गोवर्धन पर्वतलाई धारण गरेर त्यो पर्वतलाई एउटा छाताको समान गराएर, जसरी हामी पानी परेको बेला छाता निकालेर उठ्छौँ, त्यस्तै प्रकारले भगवानले गोवर्धन पर्वतलाई छाता समान गराएर माथि उठाइरहनु भयो। जब ब्रजवासीहरूले देखे कृष्णले गोवर्धन पर्वत उठायो, त्यो पनि आफ्नो हातको एउटा कान्छी औँलामा उठाइरहेको छ, मृत्यु हुनेछ भनेर उनीहरूका साथमा रहेका जस्ता जस्ता प्रकारका डन्डाहरू थिए, लट्ठीहरू थिए, ती लट्ठीहरू टेकाएर गोवर्धन पर्वतलाई अड्याउने प्रयत्न गर्दैछ कृष्णको सहायताका निमित्त। भगवान श्रीकृष्णले जब आफ्नो हात हल्लाइदिनु भएको, गोवर्धन पर्वत भुइँमा झर्न खोज्यो अनि यिनीहरू हामीबाट त यो नहुने रहेछ। गाई बाछा जति छन् सबै त्यही पर्वत मुनि लगेर राखेको छ। सबै ब्रजवासीहरू त्यही मुनि बसिरहेका छन्। डरलाग्दो मुसलधारे वर्षा भइरहेको छ। स्थूणा स्थूला वर्ष धरा, यहाँ शुकदेव महामुनि बताउनुहुन्छ, हात्तीको सुँडका जस्ता धाराले युक्त भएको जलको वर्षा भइरहेको छ। डरलाग्दा असिना परिरहेका छन्। आकाशमा बिजुली चम्किरहेको छ। आकाशमा मेघले डरलाग्दो आवाज गरिरहेको छ, चट्याङ गरिरहेको छ। अत्यन्त भयावह स्थिति छ। यस अवस्थामा यो जलको वर्षाबाट सबैको संरक्षण गर्नका निमित्त परब्रह्म परमात्मा भगवान श्रीकृष्ण वासुकी नागलाई बोलाउनुहुन्छ। भगवानको आदेशलाई शिरोधार्य गरेर वासुकी नाग आए। भगवानले त्यो गोवर्धन पर्वतको फेदीमा वरिपरि वासुकी नागलाई बेरिन लगाउनु भयो। वासुकी नाग जब वरिपरिबाट बेरिए, बीचमा अलिकति ठाउँ छोडिदिएको छ, अब आउनुभयो। ऋषि अगस्त्य आउनुभयो। गोवर्धन पर्वतबाट झरेको जति पनि पानी छ त्यो पानी एउटा धारो भएर खस्दैछ।